नमस्ते, म मनोज श्रेष्ठ। पेसाले म विगत 25 वर्षदेखिको पत्रकारिता गर्दै आएको छु। कान्तिपुर अन्नपूर्ण पोस्टमा 18 वर्ष र त्यसपछि मैले एकदम कृषिको मिडिया hello khabar.com भनेर चलाइरहेको छु विगत 6-7 वर्षदेखिको। यो जेनजीले चलाएको जुन मुभमेन्ट छ, त्यसपछि आएको परिवर्तन छ र त्यसपछि छिटो छिटो जुन जेनजीले खोजेको परिवर्तनको लागि यो सरकारले गर्नुपर्ने काम त धेरै छ होइन, कसरी गर्छ हेर्दै जाने हो। तर मलाई एउटा कुरा भन्नै चाहिँ के पर्ने छ भने, अब हामीले अनुभवी तिनवटा मन्त्री छानिसकेका छौँ। त्यसमा पनि अब पक्ष विपक्ष राम्रो नराम्रो त धेरै ठाउँमा हुन्छ, तर मेरो पनि केही सुझावहरू छ। जस्तो हामीले अहिले बनाएका मन्त्रीहरू ती सबै हिजोको दिनमा प्रशासनिक क्षेत्रमा काम गरेर आइसकेका मान्छेहरू हुन्, अनुभव धेरै छ। त्यस कारणले जेनजी पुस्ताको इमोसन अनुसार परिवर्तनको लागि काम गर्छन् भन्ने मेरो अपेक्षा हो होइन। र हामीले के खोजिरहेछौँ भन्दाखेरि सोसियल मिडियामा आएर चर्का चर्का कुरा गर्ने होइन, अनि म यसो गर्छु उसो गर्छु भन्ने। हिजोको दिनमा ब्युरोक्रेसीमा बसिसकेका मान्छेहरू जुन दिन रिटायर हुन्छन् त्यसपछि उसले गरेन भनेको चर्का कुरै हो। त्यसले 20-25 वर्ष 30 वर्ष जागिर खाएका हुन्छन्, त्यो दौरानमा कति के के गरे त्यो आफ्नो नाममा छ। उनीहरू विज्ञ हुन्, साँच्चै विज्ञ हुन् आम मान्छेभन्दा। त्यसलाई कसरी के गर्ने भन्ने सबै थाहा छ। तर म जेनजीका साथीहरूलाई एउटा विनम्र अनुरोध गर्छु, सकेसम्म यो भिडियो उहाँहरूसँग पुगोस्। म टिकटकमा भर्खर भर्खर चलाउन सुरु गरेको हो, मलाई खासै त्यो आइडिया छैन। यो मलाई लाइभमा जाउँ भनेको लाइभ गर्नु पनि आएन, त्यस कारण म रेकर्ड गरेर हाल्नु कोसिस गरिरहेको छु। हामीले सोसियल मिडियामा भाइरल भएका मान्छेभन्दा बाहेक धेरै मान्छेहरू विज्ञ छन् यो देशमा। तर अहिले ती व्यक्तिहरूलाई जाने च्यानल, म यस्तो मान्छे हुँ है भने च्यानल छैन। एउटा च्यानल बनाउनु पऱ्यो क्या, एउटा चाहिँ समिति होस् कि अब एउटा कमिटी होस् कि एउटा त्यसलाई चाहिँ एउटा मूल्याङ्कन गर्ने एउटा होइन बडी बनाएर, जस्तो मानौँ म योग्य छु, म हिजोको दिनमा कुनै राजनीतिक पार्टीमा छैन, सरकारी लाभ लिएको छुइनँ, म साँच्चै योग्य हुँ भने म त्यो ठाउँमा कसरी पुग्ने त? मसित मान्छे थुप्रै छन्। अब धेरै मान्छेहरू अब अहिले प्रधानमन्त्रीसँग गएर मलाई बनाऊ मलाई बनाऊ, त्यो पनि एउटा सही बाटो होइन। र तपाईँले एउटा चाहिँ गुगल फर्म बनाउनुहोस् अथवा चाहिँ वेबसाइट बनाउनुहोस् अथवा कुनै एप्स बनाउनुहोस्, केही बनाएर साँच्चै योग्य मान्छे छन् कुन सेक्टरमा कसरी काम गर्न चाहनुहुन्छ होइन। बिचमा अब अरू पार्टीका मान्छेहरूले पनि त्यो काम गरे होइन, तर अब सबै कति सफल भयो भन्ने कुरा हो। जस्तो म योग्य छु कुनै सेक्टरमा भने मेरो ब्याकग्राउन्ड यो हो होइन, मेरो ठेगानासँग यो हो, मैले गरेको कामको अनुभव बेसिक अनुभव यो हो। अहिले च्याट जिपिटीले खोज भन्दा पनि खोजिदिन्छ, अहिले त त्यो गाह्रो कुरै छैन अहिलेको युथहरूलाई। त्यस कारणले मान्छे जस्तो अहिले मन्त्री जति बने बने, अब बनाउनु पर्ने मन्त्रीहरू कस्तो हो भने मेरो बुझाइमा जो एक दिनमा प्रशासन क्षेत्रमा बसेर सरकारी सेवा सुविधा नबसेर त्यो पोलिटिकल पार्टीको मान्छेसँग अथवा व्यापारीसँग हिमचिम नभएका मान्छेहरू, जसले चाहिँ जोसँग ऊर्जा छ, जोसँग के गर्छु भन्ने क्षमता छ, अध्ययन छ, उसले भनेको 35-40 वर्षको मान्छेले भनेको लगभग 10-15 वर्षको एउटा अनुभव लिँदै गरेको मान्छे पुस्ता हो त्यो। त्यो पुस्ताको कुनै पोलिटिकल कनेक्सन कमै हुन्छ, सरकारी संयन्त्रको दुरुपयोग गर्ने कमै पाएका हुन्छन् अथवा पाएकै हुँदैनन्। हो त्यो वर्गलाई ल्याएर अब बनाउने हुने नियुक्ति गर्ने मन्त्रालयमा राख्ने हो भने त्यसले काम गर्न सक्छ क्या। अहिले भएका मन्त्रीहरूमा मेरो गुनासो अथवा शङ्का होइन, तर हिजोको दिनमा उहाँ त्यत्रो 30औँ वर्ष 25औँ वर्ष काम गरेका मान्छे हुन्। यिनै पोलिटिकल पार्टीसँग काम गरे, यी पोलिटिकल पार्टीसँगै हुर्केर आए होइन, यी व्यापारीसँग हुर्केर आए, यिनीहरू त पक्कै पनि डाङ डाङ आँखा चिम्लेर यिनीहरूले कारवाही गर्न सक्दैनन्, किन त्यो नैतिकताले पनि दिएन। त्यस कारणले अब हुने मन्त्रीमण्डलमा पठाउनलाई अब धेरै बहस गरेर पनि कोही निकोल कहीँ पनि कहिले पनि आउँदैन। मेरो गुरुको 12 टका भने कहीँ पनि हुँदैन। हामीले उसको योगदानको आधारमा क्षमताका आधारमा एउटा जो बढी चाहिँ अलिकति योग्य हो त्यसलाई छान्ने हो क्या। यस कारणले एउटा फर्म बनाउनुहोस् ताकि यस्ता फर्म कलेक्सन होस् क्या, जो ओझेलमा परेका छन्, जसलाई सामाजिक सञ्जाल चलाउन आउँदैन, जो साँच्चै योग्य छन् र म गएर केही गर्न सक्छु भन्नेलाई पनि बाटो खुलोस् क्या। त्यसो राजसभाले पछिल्लो समय गर्यो नि, जे जे गर्यो, अथवा बालेनले जितिसकेपछि इन्जिनियरहरू, डक्टरहरू पनि आए। एक दिनमा त बाटो थिएन त्यसमा पुग्ने बाटो, तर हर्क बालेनले जस्तो बाटो त खोलिरहेछन्। रवि आएर एउटा अलिकति वकालत गर्यो, तर त्योभन्दा एकदम एकदम फास्ट ट्र्याकमा आएर बालेनले गरिदियो। तर पनि फेरि पनि अब हामी त्यो जस्तो भनौँ न जेनजी पुस्ताकै कनेक्सन भएको मान्छे, फेरि पनि भन्छु सोसियल मिडियामा आएर हिट भएका मान्छे, त्यहाँ गएर कालिएका मान्छे, चिच्याएका मान्छे मात्रै होइन, छैन यो देशमा। त्यस कारण राम्रा मान्छे धेरै छन्। एउटा सिस्टम बनाउनुहोस् ताकि त्यहाँ सबैको इच्छा हुने व्यक्ति त्यहाँ जाओस्। तपाईँले खोजे जस्तो काम गर्ने मान्छे त्यहाँबाट आउँछ तपाईँहरूलाई। जस्तो टेलिभिजन, अलि नेसनल टेलिभिजन होस् अथवा सोसियल मिडियाको त कुरा गरेर साध्यै छैन अहिले, होइन। यो डिपफेकको ठुलो प्रब्लम छ। त्यस कारणले एउटा विधि प्रक्रिया बनाउनुहोस् र तपाईँले खोजे जस्ता मान्छे त्यहाँ छन्, त्यो लेयरमा छन्, त्यसलाई ग्याप नगर्नुहोस्। र तपाईँले विवाद पनि गर्ने होइन, बरु एउटा आफ्नो सङ्गतका मान्छे त सबैलाई राम्रो लाग्छ नि। जस्तो मेरो साथी कोही चोर छ, एकदम नजिकबाट चिन्छु त्यसलाई मैले, र उसले मलाई किन चोरेँ, मेरो घरमा आमा बिरामी छ, खानु पाइनँ, अथवा यस्तो यस्तो कारण चोरेँ भने चाहिँ मैले कन्भिन्स दिन्छु क्या, यसको बाध्यताले चोरो भनेर मैले उसलाई एक्सक्युज दिन्छु। तर जसको चोरी भएको छ त्यसलाई त त्यसको ब्याकग्राउन्ड त कसैलाई थाहा हुँदैन, अनि त्यसलाई हान्छ मार्छ। आफ्ना नजिकका मान्छे सब प्रिय नै लाग्छन्। तर निष्पक्ष छान्नेको लागि चाहिँ एउटा विधि प्रक्रिया बनाउनुहोस्। त्यसपछि मैले बिस्तारै अरू विषयमा पनि कन्टेन्ट बनाउँदै जाने मेरो प्लान छ, होइन। यसले पूर्णता नपाउँदासम्म अब हामीले भनेको कुरो त्यहाँ फुत्त पुग्छ भन्ने छैन। जस्तो आजै मात्र भनौँ न, कुलमान घिसिङको मातहतमा धेरै मन्त्रालय गएको छ। यो देश संसारको कुनै पनि देश उँभो लागेको छ, विकासक्रमको बाटो पहिलो बाटो भनेको कृषि हो। कृषिमा जब आत्मनिर्भर हुन्छ नि मान्छे, त्यसपछि अरू सेक्टरले विकास लिन्छ क्या। जस्तो नेपालमा 3.5 खरब बराबरको चाहिँ खाद्यान्न आयात हुन्छ। हामी युवा जाति जनशक्ति पनि विदेश पठाएको छौँ, उसले पठाएको पैसा पनि यहाँ आउँछ, खान त पऱ्यो, यहाँ उत्पादन हुँदैन, अनि फेरि त्यो बाहिर जान्छ क्या। एउटा ट्रान्जिट पोइन्ट मात्रै भएको छ हाम्रो नेपालमा पैसा। यदि 3.5 खरब मध्ये 2 खरब मात्रै यहाँ रहने हो भने सारा नेपाली चाहिँ अहिले समृद्धि गाडी चलाएर हिँड्ने हैसियत राख्छन् क्या। त्यो पैसा घुमिफिरी हामी बिचमै आउने हो, त्यो काम विकासमा जाने हो, करमा जाने हो। तर आज जस्तो सिँचाइ मन्त्रालय छुट्टै छ, कृषि मन्त्रालय छुट्टै छ। सिँचाइ मन्त्रालयले उहाँ ऊर्जा र जलस्रोतमा हालिदिएको छ। अनि त्यो इन्टर कनेक्सनको लागि त त्यो एउटा कृषि र पशु सिँचाइ मन्त्रालय एक ठाउँ राखिदियो भने कम्तीमा त भयो नि। अनि अब यता खेती हुन्छ, अस्ति यसपालि हिउँदो हिउँदो धान फलेन, किन? सिँचाइ नभएर, कनेक्सन छैन, एकअर्काले टेर्ने होइन। किन अन्तर मन्त्रालयहरू एक ठाउँमा राख्ने हो। पहिलेको नेताहरूले पो भाग पुर्याउनलाई टुक्रा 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 बनाए त। अब त हामी विकास चाहेको होला नि त, समृद्धि चाहेको होला नि त, रोजगार चाहेको होला नि त। त्यसकारण यस्ता कुराहरू अब अहिलेका मन्त्रालयले पनि बुझोस्, मन्त्रीहरूले पनि बुझुन्। मुख्य कुरा जेनजी पुस्ताको चाहेको त्यो हुटुटी जे छ त्यसलाई चाहिँ कम्तीमा एडजस्ट हुनु पर्यो, सम्बोधन हुनु पर्यो। सकेसम्म यो भिडियो साथीहरूले हेर्नुहुन्छ, सुन्नुभयो भने अहिले मैले दुईवटा विषयमा कुरा गरेँ। एउटा चाहिँ नयाँ मान्छेलाई इन्ट्री गर्ने पोइन्टको लागि एउटा सिभी होला अथवा केही के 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 चाहिन्छ, एउटा क्राइटेरिया बनाएर त्यो अनुसार चाहिँ एप्लिकेसन हालेर त्यसलाई एउटा अटोमेटिक एउटा त्यो तथ्याङ्कमा एउटा त्यो भनौँ न त्यसको विधि अनुसारको त्यो अटोमेटिक त्यो निकाल्ने सबैलाई त साध्य हुँदैन होइन। यो हामीले आइटीलाई नै प्रयोग गरेर त्यसलाई सर्टेन त्यो आफ्नो एउटा क्राइटेरिया राखेर त्यस अनुसारको मिलेको मिलेन भने त्यस अनुसार चाहिँ तल सर्टलिस्टमा छान्नु पनि सकिन्छ त्यसलाई होइन। त्यसमा त्यो एउटा गर्नुहोस् र कृषि मन्त्रालयमा एउटा अरू शङ्का पनि अथवा सिँचाइलाई अर्कोतिर सिँचाइलाई कृषिमा ल्याएर जोड्यो भने बल्ल सामान्य हुन्छ होइन। आजलाई मैले यति नै भने, अब पछि फेरि म आउँछु। हस्, धन्यवाद।